नेपाल स्टक इन्फोबाट सेयर लगानीकर्ताहरूलाई महत्त्वपूर्ण सूचना। काठमाडौँ, असार 10, 2082। नमस्ते, म एसबी पौडेल नेपाल स्टक इन्फोको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सेयर बजारमा लगानी गर्ने सम्पूर्ण लगानीकर्ताहरूलाई यो सूचना विशेष रूपमा समर्पित छ। असार मसान्त नजिकिँदै गर्दा तपाईको डिम्याट खाता नवीकरणको समय हुन सक्छ। यदि तपाईले सेयर बिक्री गर्नु अघि आफ्नो डिम्याट खाता नवीकरण गर्नुभएको छैन भने पछि सेयर ट्रान्सफरमा समस्या आउन सक्छ, जसले अनावश्यक झन्झट निम्त्याउन सक्छ। लगानीकर्ताहरूलाई सुझाव छ कि सेयर बिक्री गर्नु अघि निम्न कदमहरू अवलम्बन गर्नुहोस्। मेरो सेयर खाता जाँच गर्नुहोस्। मेरो सेयर पोर्टलमा लगइन गर्नुहोस्। अकाउन्ट सेक्सनमा गएर आफ्नो डिम्याट खाताको नवीकरण मिति, रिन्युअल डेट जाँच गर्नुहोस्। यदि नवीकरणको मिति नजिक छ भने तुरुन्तै नवीकरण प्रक्रिया पूरा गर्नुहोस्। उपलब्ध ब्यालेन्स जाँच गर्नुहोस्। मेरो सेयरमा गएर आफ्नो खातामा एभाइलेबल ब्यालेन्स छ छैन जाँच गर्नुहोस्। यदि तपाईको खातामा ब्यालेन्स फ्रिज भएको छ भने सेयर बिक्री गर्नु अघि यो समस्या समाधान गर्न सम्बन्धित ब्रोकर वा डिपी, डेपोजिटरी पार्टिसिपेन्टमा सम्पर्क गर्नुहोस्। केवाइसी अपडेट गर्न नबिर्सनुहोस्। आफ्नो केवाइसी विवरण, नागरिकता, ठेगाना, बैंक खाता आदि अद्यावधिक भएको सुनिश्चित गर्नुहोस्। पुरानो वा गलत केवाइसी विवरणले सेयर कारोबारमा अवरोध सिर्जना गर्न सक्छ। किन यो महत्त्वपूर्ण छ? यदि तपाईले यी कदमहरू पूरा नगरी सेयर बिक्री गर्नुभयो भने सेयर ट्रान्सफरमा कठिनाई हुन सक्छ। यसले तपाईलाई आर्थिक र प्रशासनिक झन्झट निम्त्याउन सक्छ। यी कुराहरू समयमै जाँच गर्दा तपाई 20% सम्मको सम्भावित कारोबार जोखिमबाट बच्न सक्नुहुनेछ। कसरी गर्ने? मेरो सेयर पोर्टल meroshare.cdsc.com.np मा लगइन गर्नुहोस्। आवश्यक विवरण जस्तै डिम्याट नम्बर, पासवर्ड प्रयोग गरी खाता जाँच गर्नुहोस्। यदि कुनै समस्या देखिएमा आफ्नो स्टक ब्रोकर वा नजिकको डिपी कार्यालयमा सम्पर्क गर्नुहोस्। अन्तिम सुझाव, असार मसान्तमा डिम्याट खाता नवीकरण र केवाइसी अपडेटको चाप बढ्न सक्छ। त्यसैले ढिलो नगरी आजै आफ्नो खाता जाँच गर्नुहोस् र सेयर कारोबारलाई सहज बनाउनुहोस्। सेयर बजारमा स्मार्ट लगानीका लागि सधैँ सचेत रहनुहोस्। नेपाल स्टक इन्फो तपाईको सेयर बजार यात्रामा सधैँ साथमा छ। थप जानकारीका लागि हामीलाई सम्पर्क गर्न नहिचकिचाउनुहोस्। नेपाल स्टक इन्फो, लगानीलाई सुरक्षित र स्मार्ट बनाऊ। भिडियो हेर्दिनु भएकोमा धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते। यहाँको दिन शुभ रहोस्।